लोक अभियान। लोकगीत, लोकसङ्गीत, लोक संस्कृति, लोक सम्पदा अनि लोक परम्परा प्रतिको हाम्रो अभियान कार्यक्रम लोक अभियान।
दर्शकवृन्द नमस्कार। कार्यक्रम लोक अभियानको अर्को श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। म राजेश ढकाल।
लोक अभियान।
दर्शकवृन्द, हामीले समाजमा रहेका, गाउँघरमा रहेका यी पुराना लोकप्रिय हाम्रा रीतिरिवाज, धर्म, संस्कृतिहरू जोगाउनुपर्छ। भावी पुस्ताहरूको लागि हामीले संरक्षण गरेर राखिदिनुपर्छ। लोकगीत, लोक सङ्गीत, लोक संस्कृति अनि लोक परम्पराप्रतिको हाम्रो एउटा अभियान कार्यक्रम लोक अभियानमा आज हामी काभ्रे पलाञ्चोक जिल्लाको पनौती नगरपालिका 1 र 3 मा रहेको यो अत्यन्त लोकप्रिय, अत्यन्त यहाँको प्रचलित एउटा खैँजडी भजन समूह छ, जो देउती बजै खैँजडी भजन समूहलाई आज हामीले यहाँ भेट्नको लागि यहाँसम्म आएका छौँ। आज यहाँ रहेका बुवाहरूले एउटा समूह गठन गरेर हाम्रो परम्परागत यो लोकप्रिय खैँजडी भजनलाई, हाम्रो शास्त्रमा आधारित, भागवतमा आधारित त्यो खैँजडी भजनलाई चाहिँ जस्ताको तस्तै यहाँहरू समक्ष देखाउने प्रयास हामीले गरेका छौँ।
कार्यक्रम लोक अभियान।
नारायण कृष्ण जय गुरु गणेश हरे राम जय गुरु गणेश। परमात्माका हजार लीला हुन्छन्, आखिरीको पल्ला छेउमा भन्छ भनेदेखि नारायण भक्त वर्णन गरेर छु। हरे राम वर्णन गरेर। आखिरीको पल्ला छेउमा गोकुल गाउँका नन्द बाबाका घरमा बसी आज चाहिँ हुर्की बढिरहेका, टुक्कु टुक्कु हिँड्ने हिँड्ने भइरहेका। आखिरीको पल्ला छेउमा त्यसै बेला अवसरमा सारा ग्वालिनीहरूले थाहा पाएर प्रभु परमात्माको दर्शन गर्न भनी नारायण भक्त आए हेरेन।
हरे राम आए हेरेन।
हेर्दाखेरि सारा ग्वालिनीहरू के भन्न लागे भन्दा माइसको बालो कृष्ण भन्ने कालो आखिरीको पल्ला छेउमा भन्छ भोलिदेखि नारायण दिदी साह्रै राम्रो छ। नारायण भनेर चट्ट चाहिँ काखमा आफ्ना काखीमा राखेर त्यसै बेला अवसरमा हर्कै मना गरिकन लरामा लरा हेर आफ्नै घर। नारायण कृष्ण फर्के फर्क। नारायण ग्वालिनीहरू चट्ट आफ्ना घरमा लगेर अनि के भन्न लागे भन्दा कोरीबाटी सुर चट्ट फाल्नु भएको थियो, केस लामो लामो थियो, चट्ट सुर बाटी दिएर अनि ग्वालिनीहरू के भन्न लाग्नु भने प्रभु परमात्मा आज दर्शन पाएको हाम्रो आँगनी पनि पवित्र पारिदिनुहोस् भनेर नाचन बाबा भन्दाखेरि नारायण कृष्ण नाचे घुमे। नारायण अलि ठुला हुनुभयो परमात्मा र टुको टुको हिँड्न लाग्नु भएको सारा चिनी लट्ठी बोकेर प्रभु परमात्मा चाहिँ जमा चिनी सारा लिएर कठैबाट के लाग्छ रे जानुभएको र सारा चाहिँ दहीका ठेका भाँडा चट्ट हिर्काएर चाहिँ बोकिदिएर सारा साथीहरूको जमात लिएर नारायण कठैबाट लागे खान। नारायण अनि यसो हेर्दै हेर्दै जाँदा ग्वालिनी हेर्दा कठैबाट के लाग्छ र के भन्न लागे भन्दाखेरि आज तै पनि चोरो थुकी भाँडा फोऱ्यो भनेर माता यशोदा माताका चाहिँ सामुन्नेमा गएर कठैबाट के लाग्छ र तै पनि चोरो ठेका भाँडा फोऱ्यो। नारायण हे माता तिम्रा छोराले नारायण भनेर माताका कठैबाट के लाग्छ र माता यशोदाका दरबारमा गएर उयो गर्दाखेरि मेरा आज भन्छ भनेदेखि 9 लाख गाई पालेकी छु मैले, मेरो सानो बालाकृष्ण तिम्रा घरमा चोर्न पनि जाँदैन, कठैबाट के लाग्छ र अरू कुरा सबै गर। नारायण हे नानी यो कुरा नगर।
पऱ्यो भन्दाखेरि दही सहितको चाहिँ पक्राउ गरेर ल्यायो भनेदेखि अनि मात्र मेरो छोराले चोरेछ भनौँला भनेर सारा ग्वालिनीहरूलाई भनेपछि अनि हेर्न लाग्यो भन्दा एउटी ग्वालिनी दिउँसो मण्डलका बिचमा थकै मार्न भनेकन कतैबाट के लाग्छ रे। नारायण कृष्ण सुतिन पलङमा। नारायण सारा जमात हेर कृष्णजीको चाहिँ साथीसँगै सारा लिएर चट्ट चाहिँ दहीका भाँडा झिकेर फोरेर खाइरहेको आखिरीको बल्ला छेउमा भन्छ भनेदेखि दही सारा पोखिरहेको त्यसै बेला अवसरमा भन्छ भनेदेखि नारायण ए भक्त उठिन जोरो। नारायण अनि के भन्न लाग्यो कि ग्वालिनीहरूले भन्दाखेरि आज दही पनि चोरी ठेका भाँडा नि फोरिएछ हाम्रो फेला परिस्थिति भनेदेखि नारायण ठेकाले जाला उम्के। नारायण सारा डोरी र नामला चाहिँ ल्याएर प्रभु परमात्मा र धामका धनी आत्मीय धनी श्री प्रभु परमात्मा श्री कृष्णजीलाई त्यसै बेला अवसरमा भन्छ भनेदेखि नारायण ए कृष्ण लागे बाँध्न नारायण बाँधिसकेर सारा ग्वालिनीहरू मिलेर चट्ट प्रभु परमात्मालाई चाहिँ हेर समातिरे त्यसै बेला अवसरमा भन्छ भनेदेखि नारायण हे कृष्ण लागे तान्नलाई माया छैन नारायण तान्दै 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 जाँदाखेरि मूलबाटाका बिचमा हेर तान्नु भएको लागेका छन् प्राणनाथ स्यारादेवी हृदयका बिचमा निवास गर्नेवाला बाँधेर बाँधेर तान्दै तान्दै लाँदाखेरि आखिरीको पल्ला छेउमा अब लीला तमासा देखाउँछु भनेर नि लीला कस्तो गर्नु भन्दै उनीका श्रीमान र छोराछोरी सारा पतिले चट्ट वरिपरि राखेर भन्छ भनेदेखि नारायण हे कृष्ण मारे बोरेको।
के भन्न लागे भन्दाखेरि तिम्रा छोराले आज दही चोरेर खाएको मुखभरि लाएको आखिरीको पल्ला छेउमा भन्छ भनेदेखि नारायण हे माता जाउँ हेरेन। नारायण चट्ट वरिपरि फेरि यसो घुमेर माताजीलाई गएर लिएर आउन लागे रे। माता हो आएर चाहिँ चट्ट यसो हेर्दाखेरि त आखिरीको पल्ला छेउमा ग्वाला सारा वरिपरि भएको कृष्णजी तीर्थमा नहुनु भएको। आखिरीको पल्ला छेउमा बेरीमा बेरी हेर मुखमा बेरी। नारायण हे कृष्ण हाँसी नमुसु। नारायण अनि हाँसेको देखेर नि सारा ग्वालिनीहरू के भन्न लागे भन्दाखेरि आज हजुरको छोरालाई बाटा कसेर ल्याएको थिएँ, त्यसै कारणले होला भनेर हाँसी। अनि के भन्न लागे भन्दाखेरि नारायण हे माता केलाई हाँस्नु भन न। नारायण भनेर भन्दाखेरि अनि फेरि यस्तो चाहिँ विचार गर्नुभयो माताजीले, आज कसलाई बाँधेर ल्याएका छु आखिरीको पल्ला छेउमा कुनै के नि दिमाग छन् कि चिजको खायौ कि तिम्रा ग्वाला वरिपरि देख्छु। नारायण किन नि दिमाग उड्यो। नारायण भनेर माताजीले भन्दाखेरि अनि के भन्न लागे ग्वालिनीहरू भन्दाखेरि यस्तो यतापट्टि हेर्दा आफ्ना श्रीमान छन्, उता हेर्दा छोरा छन्। अघि लीला गर्नु थियो नि श्री कृष्णजी को चाहिँ मारिहाल्नु भयो। आखिरीको पल्ला छेउमा त्यसै बेला अवसरमा भन्छ भनेदेखि नारायण के कृष्ण लाजले भोटो। नारायण दिलधर्म नगरिकन प्रभु परमात्मा मोहेर लीला अपार गर्छ। कठैबाट के लाग्छ र ती ग्वालिनी र ग्वाला ग्वाला सारा। नारायण हे कृष्ण फर्के फरक। आखिरीको छेउमा आफ्नो घर फर्किरे प्रभु परमात्मा सारा दिन घुम्न लाग्ने भएको। आखिरीको पल्ला छेउमा अब चाहिँ कसो गरिने भएन भने कुनै कृष्ण प्रभु परमात्माजीको भजन कीर्तन गरौँ, उनकै शरण परौँ। आखिरीको पल्ला छेउमा भन्छ भनेदेखि नारायण ए भक्त जाउला तरेर आखिरी नारायण भनेर अनिखेर चाहिँ कस्तो गर्न लागे भन्दाखेरि तिनै प्रभु परमात्मा कृष्णजीको कठैबरा के लाग्छ र एक महिनाभरि एक छाक खाएर भन्छ भनेदेखि नारायण ए कृष्ण एक छाक खाएर गोपिनीले नारायण राम हे कृष्ण छैन बस्ने माथि गए घटेर तल गए लडर्छन्। नारायण तिमी पनि जाने हामी पनि जाने। नारायण हे कृष्ण यसलाई नलाने। तिमी पनि जाने। नारायण नलाने भनेर सोमबारे औँसी परिरहेको। बिहानको चाहिँ 4 बजे चाहिँ बिहानी पहरमा 16,000को 8 गोपिनीको लर्को हेर भए भर्को। नारायण हे कृष्ण झरे ओह्रालो। गोपिनीको लर्को हेर भए। नारायण ओह्रालो झर्दाखेरि के भन्छन् भन्दा नि प्रभु परमात्मा श्रीकृष्ण श्रीकृष्ण भन्दा अर्को बाहेक मुखमा आउने होइन। त्यसै बेला अवसरमा चट्ट नदीका किनारमा जानु पर्यो। आज परमात्माले चाहिँ नि आज चाहिँ नि भक्तहरूले मलाई सम्झे भने रे प्रभु परमात्मा हेर धामका धनी कृष्णजी पनि। नारायण हे कृष्ण गयाले सुटुक। गङ्गाजीको नारायण चट्ट प्रभु परमात्मा गएर लुकेर बस्नुभएको। उतातिर चाहिँ ग्वालिनीहरू चट्ट गइरे त्यही कलकल गर्ने जमुना नदीका बिचमा सारी अर्जुन उकाली रे। नारायण ए भक्त भैमा खतरा।
अर्को हेर भए अर्को कतैबाट आखिरको पल्ला छेउमा सुरसलाई गोपी आँखा ठोकी ठोकी कतैबाट के लाग्छ रे। नारायण ए भक्तले धम्के नारायण कटैबाट के लाग्छ र धम्के फालाले रे। आखिरको पल्ला छेउमा प्रभु परमात्मा गए रे। सारा ती सारी र चोली काँधा र काशीमा च्यापे बाँसुरी मुखमा कदमको रुखमा। नारायण हे कृष्ण खेल्छन् सूर्यले। बाँसुरी मुखमा कदमको रुखमा। नारायण चट्ट सुरेली खेल्दै खेल्दै जानु हो रे। त्यसो परेको हाँगाका बिचमा चट्ट सारी र चोली झुन्ड तन्ड झुन्नाई रे। प्रभु परमात्माले यसो हेर्दाखेरि त कहाँ हो भन्छ भनेदेखि नारायण हे कृष्ण आगो लचक। नारायण।
राम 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 नारायण लीला सुनाउँछु। रामचन्द्र र सीता नारायण। ए रामचन्द्रलाई वनवास भरतलाई घर, ए रामचन्द्रलाई वनवास भरतलाई घर, रामले पनि जान्न भने कसले लाउँछो कर, ए रामले पनि जान्न भने कसले लाउँछो कर। नारायण आफू खुसीले राम र सीता वन गए।
कार्यक्रम लोक अभियान।
आज हामी आइरहेका छौँ पनौती नगरपालिका वडा नम्बर 1 को यो एउटा चौरासी पूजा कार्यक्रममा। भागीरथी सापकोटाको चौरासी पूजा जो हाम्रो वैदिक सनातन धर्ममा उल्लेख भए अनुसारको चौरासी पूजा गर्ने एउटा परम्परा रहेको छ। सोही कार्यक्रममा उपस्थित बुबाहरूको साथमा छु म। अब आजको अर्को श्रृङ्खलामा यहाँहरूलाई हाम्रो समाजमा यो पनि लोप उन्मुख अवस्थामा रहेको छ श्लोक, जो शास्त्रमा आधारित श्लोक जुहारी, जो गीतमा भए जुहारी दोहोरी भनिन्छ, त्यस्तै श्लोकमा पनि एउटा दोहोरी खेल्ने परम्परा रहेको छ। त्यो कस्तो हुन्छ त, कसरी खेलिन्छ, यो यहाँहरूलाई देखाउने प्रयास गरेका छौँ। आउनुहोस्, अब बुवाहरूलाई श्लोक गाउनको लागि आग्रह गर्दै म एकैछिनलाई ओझेल पर्छु।
बलले पेले कतै आउला सरका गाम चुसे चुसे बरु कतै पिया समेटिला।
संसार घुम्ने गरे प्राण देऊ परन्तु मूर्ख कहिले हृदय कसै गरे।
विद्या सुन्न भनेर कान बनिए के गर्नु ती कुण्डल, दानै गर्न भनेर हात बनिए बाला भिरी के फल। जिब्रो पढ्न र मन्त्र जाप्न बनियो न स्वादका खातिर, यो चोला उपकार गर्न बनियो सिँगारमा के छ र।
जाति भ्रष्ट हुने क्षत्रिय पुरुषमा जसै केही हुने अर्थात् बेला कुनै हुने र नहुने होइन केही पनि। नाता र गाउँलेमा पशु सरे
कोहीदेखि नडराउनु कतै कहिले नउठ्ने हुनु, धन्दा झडपड छिर्नु फुर्ती रहनु, सपना छोडिदिनु, विद्यामा धनमा पुरा हुन परे वाणी हरदम लेनु।
नाना रूपले कलङ्क सधैँ भोगर हाम्रा यही मनमा नै बसिरहँ श्री सदा।
पहिले सागर भाइ हिमालय पनि जोनाडुला भन्दथ्यो, अहिले आँगनसम्म नाग्नु पर्दा साथी गुहार भयो। अघि यो मुलुकै सुधार्न जसले कम्मर कसेको थियो, आफ्नै देह सुधार्न आज उसको एक मात्र पुरुषी भयो।
नन्दा भइरहेछ दुर्बनल प्रहलाद कुन्ती सुत विश्वामित्र वशिष्ठ लोमश मनु श्री शन्तनु कश्यप कालिदास अशोक तुलसी दशरथ बारिक कर्मैले अजति अजमिर सरी छन्नमले जीवित।
शङ्का धेर बढेर सत्य पथको बाटो भुलियो अनि दुखी भइरहन दुष्टहरूले अन्याय गर्न भनी उद्धारार्थ झरेर आफू प्रजामा लीला गरे निर्मल वर्णी दुष्ट विनाश माधव दिवन श्रीकृष्णले मङ्गल।
बलुवामा बरु तेलको बबलले पेलेका तै आउला, तरका घाम चुसी चुसी बरु कतै पियास मेटिएला। मुसाको शिलाला बरु कतै संसार घुम्ने गरे, प्राणै देऊ परन्तु मूर्ख कहिल्यै हृदय कसै गरे।
श्रीमान पाण्डव पाँच भाइ निजके रानी समेत द्रौपदी जान्छौँ स्वर्ग भनी हिमालय गए नाति विषे राज्य नाति पाण्डवका परिचित बनी नाउँ भएका थिए। छोरा हुन् अभिमन्युका नृपति भई साम्राज्य तिनले दिए।
नमस्ते।
दर्शकबिन, यति राम्रो यति मिठो सुनिरहँ जस्तो लाग्ने श्लोक हुँदाहुँदै आजको लागि निर्धारित समयले डेटो काटिसकेको छ। अर्को श्रृङ्खलामा यस्तै कुनै रोचक लोकप्रिय समाजमा प्रचलित हाम्रा संस्कृतिहरू, लोकगीत, लोकसङ्गीतका विषयमा उजागर गर्दै आउने बाचा गर्दै आजको यो एपिसोडबाट म पनि ओझेल पर्ने अनुमति चाहन्छु।
कार्यक्रम लोक अभियान।
दर्शकबिन, अब हामी लाइनबद्ध मिलेर बसिरहनुभएका बुवाहरूको परिचयतर्फ र आफ्नो भजन समूहको नामसहित आफ्नो परिचय गरिदिनु हुनुको लागि विनम्र आग्रह गर्छु। बुवा, यहाँदेखि यहाँको परिचय सुरुवात आफैले परिचय दिनुहोला।
मेरो मान्ना तिमल्सिना, देउती बजै समूह, पनौती 3।
मेरो नाम लक्ष्मण सापकोटा, पनौती 1, देउती बजै समूह।
नमस्ते, मेरो नाम देवी प्रसाद तिमल्सिना हो, पनौती 5, देउती बजै भजन समूह हो।
नमस्ते, मेरो नाम हरिप्रसाद सापकोटा।
नमस्कार, ब्रह्मप्रसाद सापकोटा, देउती बजै भजन समूह।
रामप्रसाद सापकोटा, पनौती 3।
नमस्ते, म सीताराम सापकोटा, पनौती 3, देउती बजै समूह भजन समूहको मलाई साथीहरूले अध्यक्षको हिसाबमा पनि राखेको छ।
नमस्ते, म विष्णु प्रसाद सापकोटा, पनौती 1, देउती बजै भजन समूह।
नमस्ते, म उदयनारायण सापकोटा, पनौती 1, देउती बजै समूहको उपाध्यक्ष।
नमस्ते, मेरो नाम बलराम तिमल्सिना, पनौती 1, देउती बजै भजन मण्डली सदस्य।
नमस्कार, म आत्माराम सापकोटा, पनौती 3, देउती बजै भजन समूहको सचिव।
नमस्ते, म हरिप्रसाद सापकोटा, पनौती 1, देउती बजै भजन खैँजडी भजन समूहको सदस्य।
नमस्कार, म यज्ञ प्रसाद सापकोटा, पनौती 1, देउती बजै भजन समूहबाट सदस्य।
नमस्कार, म गोदी कृष्ण सापकोटा, पनौती 3, भजन समूहको।
नमस्कार, मेरो नाम हरिप्रसाद सापकोटा हो, पनौती नगरपालिका 3 नम्बर हो, म यो भजन टोलीको सदस्य हो।
नमस्कार, म भीमसेन सापकोटा, पनौती 1, देउती बजै भजन समूह टोली।
नमस्कार, म लोकप्रसाद सापकोटा, पनौती 3, यो भजन।
नमस्कार, म भीमप्रसाद सापकोटा, देउती बजै समूहको खैँजडी भजन।
नमस्कार, म विष्णु प्रसाद सापकोटा, पनौती 1, देउती बजै समूहको।